सतेन्द्र शाह न्यू जर्सीबाट आउनुहुन्छ। उहाँको एउटा चाहिँ एकदमै अहिले यो आपद विपदको बेलामा, यो महामारीको बेलामा हिँड्न हुन्न भनेको, स्टे होम भनेको बेलामा चाहिँ उहाँ न्यू जर्सीबाट आउनुहुन्छ। सत्येन्द्रजी, अहिले अब न्यू जर्सी न्युयोर्कलाई कम्पेयर गर्दाखेरि यहाँको मानवीय जीवन, यहाँको सामाजिक जनजीवन कस्तो छ अहिले?
न्युजर्सीमा पनि धेरै मान्छे लागिरहेछ, तर हाम्रो टिम त्यहाँ पनि काम गरिरहेछ। यही संयुक्त आबद्ध टिमहरू त्यहाँ छ, काम गरिरहेछ, संयुक्तहरू काम गरिरहेछ। तर न्युयोर्कमा पनि हामीले जति सक्छौँ, जति हामीलाई आयो, डिमान्ड आयो कि सबैलाई हेल्प चाहिन्छ, हामीले सकेसम्म सबैलाई हेल्प गरेका छौँ। सुरुमा हामीले इसेन्सियल सामानहरू जस्तो ग्लोभ्स, मास्क र के भन्छ मेडिसिनहरू सप्लाई गऱ्यौँ होइन। तर पछि स्टुडेन्टहरूलाई यस्तो अवस्था आयो कि तिनीहरूलाई ग्रोसरीको कमी आयो। त्यो आएपछि लास्ट विक हामीले 50वटा, आज 50वटा, दुई गरेर 100वटा जनालाई आज छ। र निरन्तर यो कामलाई हामी प्रति
यो हप्ता हप्तामा गर्ने प्लानिङ छ। अझ त अब धेरै व्यक्तिहरू भनौँ यो टिका टिप्पणीमा धेरै रमाउने गरेका छन्। तपाईँ के भन्नुहुन्छ यो राहतलाई लिएर के भन्नुहुन्छ? यो भन्छन् अब आफ्नो टिका टिप्पणी गरेको तर्क वितर्क गरे हुन्छ, हामी देख्छौँ नि है। अब अमेरिकी सरकारले दिएको छ किन चाहियो राहत भन्छन्, कोही मान्छे साना कुरालाई पनि तपाईँको इस्यु बनाउनुहुन्छ। यहाँको भनाइ, यहाँलाई कस्तो लाग्छ यो सुन्दाखेरि?
मलाई के लाग्छ नि, हेर्नु, सेवा नै धर्म हो, सेवा गरौँ। यदि कसैलाई रियली हेल्प चाहिन्छ हामी हेल्प गरौँ। हो, उनको दिएको छ, तर विद्यार्थीहरूलाई दिएको छैन नि। विद्यार्थीहरूलाई को समस्या र यहाँको इमिग्रेसनको स्टेटसमा समस्या डिफ्रेन्ट समस्या हो, उसले पाएको छैन।
समस्या फरक छ।
अब मान्छेले पाएको पनि छ, नपाएको होइन। तर जुन चाहिने मान्छेलाई हामी हेल्प गरेका छौँ र हाम्रो त्यही नीति हो कि जो मान्छे चाहिन्छ, कुनै पनि नेपाली दाजुभाइ भोकै नमरोस् र भोकै नबस भन्नु खोज्छ, त्यसलाई पनि हामी नेपाली हो।
अच्छा, पक्कै पनि। अनि न्यु जर्सीतिर पनि जो तपाईँहरू मोबिलाइज भइरहनु भएको छ?
न्युजर्सीतिर हामीले दुईचोटि बाँडिसक्यौँ यस्तो विद्यार्थीहरूलाई, क्याडवेल युनिभर्सिटीको विद्यार्थीहरूलाई 50जनालाई हामी बाँटेको थियौँ। फेरि अर्को राउन्ड पनि बाँट्यो हामी न्युजर्सीमा बाँट्यौँ,
हजुर, त्यहाँका विद्यार्थीहरूले राहत पाइरहेछन्।
राहत पाइरहेको छ सबैले।
Thank you so much सत्येन्द्रजी, यहाँको यो मानवीय सेवामा, यहाँको मानवीय सेवामा काम मन चाहिँ लागिरहोस्।
Thank you so much.
हामी सदैव तपाईँसँग यस्तै गरी साक्षात्कार गर्न पाऊँ।